गण्डकी मेडिकल कलेजमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले मिति 2075 10 माघ 17 गते नेपाल सरकारले तोकेभन्दा बढी लिएको शुल्क तत्काल फिर्ता गर्ने मुख्य माग राखी क्याम्पस प्रशासन समक्ष ज्ञापन पत्र बुझाएका थियौँ। तर क्याम्पस प्रशासनले व्यवस्था गरेपछि थप आन्दोलनको कार्यक्रमहरू घोषणा गरी क्याम्पस प्रशासनमा तालाबन्दी गरेको कुरा सर्वत्र विदितै छ। क्याम्पसमा गरेको तालाबन्दीसम्मका आन्दोलनलाई समेत व्यवस्था गरेपछि हामीले अस्पतालको ओपिडीमा समेत 2075 माघ 22 गतेदेखि तालाबन्दी गरेका छौँ। हामीले शान्तिपूर्ण आन्दोलनका थुप्रै कार्यक्रमहरू गर्दा समेत क्याम्पस प्रशासनले हाम्रो माग पुरा नगरेपछि 2075 साल माघ 27 गतेदेखि यस मेडिकल कलेजको हस्पिटलमा सामूहिक रिले अनसन बस्ने कार्यक्रमको घोषणा गर्न चाहन्छौँ। हाम्रा मागहरू तत्काल पुरा गर्न क्याम्पस प्रशासन समक्ष जोरदार माग गर्न चाहन्छौँ। हाम्रा मागहरू तत्काल पुरा नभए आन्दोलनका योभन्दा कठोर कदमहरू चाल्न हामी सम्पूर्ण विद्यार्थीहरू बाध्य हुनेछौँ। यसबाट उत्पन्न हुने जस्तो सुकै परिस्थितिको जिम्मेवारी क्याम्पस प्रशासन आफैले लिनुपर्नेछ। सम्पूर्ण विद्यार्थीहरू, गण्डकी मेडिकल कलेज। धन्यवाद।
अनसन बस्ने चाहिँ कहिलेसम्म हो?
अब माग पुरा नभएसम्म।
पत्रकार मित्रहरू नमस्कार, म चाहिँ प्रवीण मिश्र। यो आन्दोलनको सुरुवात सरकारले तोकेको शुल्क लागू गर्नुपर्छ भनेर आफैले तोकेको शुल्क लागू नभइसकेपछि विद्यार्थीहरू मारमा परिसके पछाडि हाम्रो सङ्गठन अखिल नेपाल विद्यार्थी युनियनले इन्स्टिच्युट अफ मेडिसिन डिनको कार्यालयमा 72 घन्टे अल्टिमेटमसहित 2075 साल माघको 9 गते एउटा अल्टिमेटम पत्र बुझाएको थियो। त्यो अल्टिमेटम 72 घन्टाभित्रै छलफल प्रारम्भ भइसके पछाडि 9/15 गते माघको 15 गते एउटा एग्रिमेन्ट गरेका थियौँ। सरकारले तोकेको शुल्क सम्बद्ध पक्षको सहयोगमा कडाइका साथ लागू गर्ने र छानबिन गरेर बढी असुलेको शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गर्ने भन्ने हामीले सहमति गरेका थियौँ। त्यही अनुसार हामीले गण्डकी अरू कलेजहरूलाई पनि र गण्डकी मेडिकल कलेजलाई पनि बढी असुलेको शुल्क तत्काल फिर्ता गर भनेर हामीले एउटा 7 दिने अल्टिमेटमसहित 2 गते हामीले पेस गरेका थियौँ। तर त्यसको कुनै पनि सुनवाई भएन। त्यो पछाडि हामीले विद्यार्थीहरूसँग अन्तर्क्रिया गरिसकेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन् र हाम्रो सङ्गठन फेरि पनि भन्न चाहन्छ, सम्पूर्ण मेडिकल कलेजमा विद्यार्थीहरूले जति बढी शुल्क तिरेका छन्, असुलिएको छ, त्यो शुल्क बिना शर्त तत्काल फिर्ता गर्न माग गर्दछ। र हाम्रो सङ्गठन विद्यार्थीहरू सँगसँगै हामी अहिले आन्दोलनमा छौँ। हाम्रो सङ्गठनले पनि एउटा प्रेस मिट तपाईँहरूसँग एउटा सानो कुरा राख्न चाहन्छु, म पढेर यसरी सुनाउन चाहन्छु। हाम्रो सङ्गठन अखिल नेपाल विद्यार्थी युनियन राष्ट्रियता, जनतन्त्र, जनजीविका तथा विद्यार्थी हकहित तथा अधिकार प्राप्तिका लागि निरन्तर सङ्घर्षरत छ। हिजो मिति 2075 10/26 गते गण्डकी मेडिकल कलेज प्रशासन र आन्दोलनरत पक्षबीच सकारात्मक ढङ्गले वार्ता अघि बढिरहेको अवस्थामा यस क्याम्पसका प्राचार्यले केही विद्यार्थीहरूमाथि गरेको नकारात्मक टिप्पणीबाट उत्पन्न भएको विषम परिस्थितिलाई विद्यार्थीहरूमा सत्य तथ्य उजागर गरी वातावरण सामान्य गर्न कलेज प्रशासनसँग जोरदार माग गर्दछौँ। हाम्रो सङ्गठनले मेडिकल शिक्षा सुधार तथा विगत 2072 सालदेखि नेपाल सरकारले तोकेभन्दा बढी असुलेको शुल्क तत्काल फिर्ता गर्ने लगायतका माग राखी मिति 2075 9/9 गते चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय समक्ष माग पत्र पेश गरी पुरा गर्न 72 घन्टे अल्टिमेटम दिएका थियौँ। उक्त मागको छलफल 72 घन्टाभित्र प्रारम्भ गरी मिति 2075 10/15 गते नेपाल सरकारले तोकेको शुल्क कडाइका साथ लागू गर्न तथा बढी असुलेको शुल्क छानबिन गरी फिर्ता गर्न सहमति भएको थियो। उक्त माग पुरा गर्न हाम्रो सङ्गठनले सम्पूर्ण मेडिकल कलेजमा पत्राचार गरेको छ। यस मेडिकल कलेजमा पनि मिति 2075 10/2 गते 7 दिनभित्र बढी असुलेको शुल्क फिर्ता गर्न अल्टिमेटम पत्र बुझाएको अवस्थामा पनि बढी असुलेको शुल्क फिर्ता गर्ने काम सुरु नगरेपछि यस कलेजका विद्यार्थीहरू सडक सङ्घर्षमा उत्रिएका हुन्। मेडिकल विद्यार्थीहरूले उठाएका माग तथा आन्दोलनका कार्यक्रमहरू हाम्रो सङ्गठनका पनि भएकाले यो आन्दोलन साझा आन्दोलनको रूपमा विकास भएको छ। अत विद्यार्थीहरूले आज घोषणा गरेको रिले अनसनको कार्यक्रमप्रति हाम्रो सङ्गठन ऐक्यबद्धता जाहेर गर्दछ। साथै विद्यार्थीहरूबाट बढी असुलेको शुल्क तत्काल सम्बन्धित विद्यार्थीहरूलाई फिर्ता गरी वातावरण सामान्य बनाउन र अध्ययन अध्यापनको कार्यक्रम सुचारू गर्न कलेज प्रशासनसँग जोरदार माग गर्दछौँ। अन्यथा उत्पन्न हुने जस्तोसुकै परिस्थितिको जिम्मेवारी कलेज प्रशासन हुनेछ। प्रवीण मिश्र, प्रमुख, अखिल नेपाल विद्यार्थी युनियन। तपाईँहरूले यो समाचार सम्प्रेषण गरेर
ओके,
यो
म एउटा प्रश्न राखेँ तपाईँलाई।
दिनुहोस् है।
त्यो पनि दिनु न। त्यो पनि।
यता पनि।
मलाई म एउटा कुरो पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने, अहिले मैले हिजो पनि भिसी सरसँग कुरा गरेको थिएँ। भिसी सरले कलेज प्रशासनलाई तत्काल माग सम्बोधन गरेर पठन पाठन सुचारू गर्नु भनेर मैले निर्देशन गरेको छु भन्नुभएको छ।
त्यो त डिनकोले नै लेटर पठाइसकेको थियो नि त।
डिन कार्यालयले तत्काल लेटर पठाएर चाहिँ पठन पाठन सुचारू गर, नभए अन्यथा के हुन्छ भनेर डिन कार्यालयले बोलिसकेको अवस्था छ। सिडिओ कार्यालयले पनि कलेज प्रशासनलाई तत्काल यो समस्याको समाधान गर्न भनिसकेको छ। तर आफूलाई कानुनभन्दा माथि सम्झेर विद्यार्थीको मागलाई सम्बोधन नगर्ने दिशातिर कलेज प्रशासन गएको छ। कलेज प्रशासनसँग दुईतर्फ दुई चरण तिन चरण हामी वार्ता बस्यौँ, रातभरि पनि वार्ता बस्यौँ हामी। तर कलेज प्रशासनले फिर्ता गर्ने भन्ने शब्द लेख्न नसकेपछि यो विद्यार्थीहरूको माग पुरा नभइसकेपछि थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न जानुपर्ने अवस्था बनेको छ। म कलेज प्रशासनसँग भन्न चाहन्छु, मैले भर्खरै यो लेभलबाट समस्याको समाधान नभइसकेपछि मैले भर्खरै अगाडि शिक्षा मन्त्रालयमा र स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीको ध्यान आकर्षण गराएको छु भर्खरै अगाडि। त्यहाँ फाइल जाँदैछ र आज अथवा भोलिसम्ममा एउटा दृष्टिकोण दिन्छु दिनु पर्यो भनेर मैले भनेको छु। म मन्त्रीजीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा मन्त्रीज्यूलाई, विशेषतः शिक्षा र स्वास्थ्य मन्त्रीज्यूहरूलाई म भन्न चाहन्छु, सारा विद्यार्थीहरू आज सडकमा छन्। सेतो अप्रोन लगाएका विद्यार्थीहरू कहिलेसम्म पढाइ छोडेर सडकमा जाने हो? सरकारको ध्यान आकर्षण गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलनका कार्यक्रम अन्तर्गत भिसीलाई, जिल्ला प्रशासनको सिडिओलाई, प्रधानमन्त्रीलाई र डिन अफिसलाई पनि हामीले सन्देश पठाइसकेका छौँ। हामीले एसएमएस गरेर हाम्रोमा चाँडै सुनवाई होस् भनेर सन्देश पनि पठाइसकेका छौँ, अहिलेसम्म सुनिएको छैन। कलेजको ओपिडीमा तालाबन्दी गरिएको छ, त्यो हामीलाई पटक्कै रहर छैन, हामीलाई चाहना छैन। यो समस्याको समाधान सरकारवाला सम्बन्धित निकायहरूले गरिदियोस् सबभन्दा चाँडो भन्ने हामीलाई लागेको छ। प्रधानमन्त्री क्याबिनेटको पनि म ध्यान आकर्षण गराउन चाहन्छु, आफूले तोकेको शुल्क लागू गर्न नसक्ने के यो देशमा ल एन्ड अर्डर छैन? म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु।
अब हामी चाहिँ यो आन्दोलन 17 गतेबाट सुरु गरेको। हामीले यो आन्दोलन बेसिक साइन्समा ताला लगाएर उतैबाट हामी सुरु गर्दै यहाँ चाहिँ हामी एडमिनिस्ट्रेसनमा ताला लगाउन बाध्य भएको थियौँ। हाम्रा मागहरू फेरि पनि भन्दाखेरि सरकारले तोकेको अतिरिक्त रकम, सरकारले तोकेको भन्दा मेडिकल कलेजले लिइरहेको अतिरिक्त रकम तुरुन्त फिर्ता गरियोस् र सरकारले तोकेको नीति नियम अक्षररूपी पालना गरियोस् र विद्यार्थीले तिरेको सम्पूर्ण रकमको बिल, भाउचर र रसिद उपलब्ध गराइयोस् र मेडिकल कलेजभित्र रही आएका विभिन्न विकृति विसङ्गति अन्त्य गरियोस् भनेर हामीले यो चारवटा बुँदा कलेज प्रशासन अनि जतातता हामीले प्रशासन, अरू अरू प्रशासन, सरकारी प्रशासनहरूतिर, आइओएम डिनमा, भिसीलाई सबैलाई हामीले ज्ञापन पत्र दिएका छौँ। तैपनि अहिलेसम्म हाम्रो यो 9 दिन हुन लाग्यो, अहिलेसम्म हाम्रो माग चाहिँ पुरा भएको छैन। यही क्रममा चाहिँ कलेज प्रशासनले चाहिँ प्रिन्सिपललाई, एक्जाम कन्ट्रोलरलाई, फाइनेन्सलाई राखेर हामी समक्ष एउटा एग्रिमेन्ट गरौँ भनेर एउटा 5 दिनदेखि हामी एग्रिमेन्ट गर्नलाई कहिले 9 बजे बोलाइन्छ, 9 बजे बोलाउँदा पनि मिटिङ 4 बजे बसिन्छ, 4 बजे बसेर 7 बजे मिटिङ नटुकेर टुङ्गेर फेरि पनि 2 बजेसम्म पनि हामी बिहान 2 बजे 2:30 बजेसम्म बस्ने गरेका छौँ। यसलाई चाहिँ लिङ्गरिङ भन्छ। लिङ्गरिङ गरेका छन्, हामीलाई झुलाउन खोजेका छन्। अब त्यसै क्रमशः हिजो चाहिँ यो अस्तिको कुरो हो, प्रिन्सिपल सरले चाहिँ 2 देखि 4 जनालाई मिटिङमा राखौँ, यिनीहरूलाई जे गर्नुपर्छ त्यो गरौँला, किन 50 जना राखेर मिटिङमा भद्रगोल गरिन्छ। अनि 2 जना मेरो र उहाँको नाम तोकेरै यिनीहरूले चाहिँ कलेजको वातावरण बिगार्न खोजेको हुन्। यहाँ मेरो छोराछोरी यहाँ पढ्न आएको, प्रिन्सिपल सरको 2 जना छोराहरू पढ्छन् यहाँ फर्स्ट इयर सेकेन्ड इयरमा, उनीहरूको वातावरण बिगार्न आएको, उहाँहरू पढ्न आएको भन्नुभएको हो। यदि हामीले सबैको सरकारले तोकेको भन्दा बढी रकम फिर्ता गरेर यो जुन करप्सन छ यो करप्सनलाई बन्द गर्यो, मेडिकल कलेजमा करप्सन बन्द गर्नुपर्छ भन्दैमा यदि यहाँको वातावरण बिग्रिन्छ भनेर प्रिन्सिपल सरले फेरि मेरो अगाडि हाम्रो अगाडि आएर भन्न सक्नुहुन्छ भने म लिखित रूपमा यो गण्डकी मेडिकल कलेजबाट म पढाइ छोडेर जान तयार छु।
तपाईँले कतिचोटि मिटिङ गर्नुभयो प्रिन्सिपलहरू?
हामी यो मिटिङ 3 दिन 4 दिन बस्यौँ।
के के भन्नुहुन्छ उहाँले?
उहाँ चाहिँ हाम्रो फर्स्टमा दुईवटा मुद्दा, मेजर दुईवटा मुद्दा थियो त्यो एग्रिमेन्टमा।
जुन ड्राफ्ट गरिएको छ, जो अहिले हाम्रो एग्रिमेन्ट भएको छैन, त्यसमा फर्स्ट बुँदा भनेको तपाईँको सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क फिर्ता गरिने, 2015देखि फिर्ता गरिने। अनि दोस्रो मागमा चाहिँ छानबिन कमिटी बनाउने थियो। छानबिन कमिटीमा निम्नअनुसार 3 जना विद्यार्थी, 2 जना अभिभावक, 1 जना सङ्गठनबाट र 2 जना कलेज प्रशासनबाट हुने एग्रिमेन्टमा लेखिएको थियो त्यो ड्राफ्टमा। हामीले सिडिओ कार्यालयबाट 1 जना हुनुपर्छ भन्दा भन्दै पनि उहाँले एग्री गर्नु भएन। उहाँले के भन्नुभयो भने त्यस्तै छ भने कानुनी रूपमै जाउँ न, कानुनी रूपमा जाउँ। अहिलेसम्म मेडिकल कलेजले कुनै पनि कोर्ट केस हारेको छैन, किनभने यिनीहरूले दुईजनाको पैसा पनि विद्यार्थीको यताउता गरेर सरकारले नै किन्न सक्छन्, कोर्टलाई नै किन्न सक्छन्, सुप्रिम कोर्टलाई नै किन्न सक्छन्, अहिलेसम्म गरि पनि रहेछन् त्यस्तै। अनि त्यसपछि यो छानबिन कमिटीले कुनै पनि विद्यार्थीले सरकारले तोकेको भन्दा बढी शुल्क पाइएकोमा जीएमसीको सञ्चालक कमिटीलाई त्यो विवरण बुझाउने र जीएमसीको सञ्चालकले सोही अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई साइन गर्न जबरजस्ती डिफ्रेन्ट के अरे मिडियमबाट जबरजस्ती हामीलाई म्यानिपुलेट गर्न खोजे। यो भनेको त यदि हामीले त्यहाँ साइन गरेको भए बोर्ड अफ डाइरेक्टर्सले जे पनि कार्यान्वयन गर्न सक्थ्यो। हामीले त विवरण मात्र बुझाउने, यो के अरे यो छानबिन कमिटीले विवरण मात्र बुझाउने हो, लास्टमा हामीले निर्णय बोर्ड अफ डाइरेक्टर्सलाई दिए जस्तै हुन्थ्यो। हामीले इन्डाइरेक्टली त्यो एग्रिमेन्ट गराएको। त्यही भएर हामीले त्यहाँ बरु विद्यार्थीले बढी रकम तिरेको पाइएमा त्यो सञ्चालक कमिटीले सम्बन्धित विद्यार्थीलाई अतिरिक्त रकम फिर्ता गर्ने भन्दा पनि उहाँहरू उठेर जानुभयो, उहाँहरू मान्नु भएन।
तपाईँको नाम?
मेरो नाम अनित सिन्हा, म 2016 एमबिबिएस ब्याचको स्टुडेन्ट हुँ।
नमस्ते है, म चाहिँ बिएनएसको हकबाट बोल्दैछु होइन। अब यत्रो कलेजभरिमा चाहिँ म एउटा महिला प्रतिनिधि नै भनेर म एक्लै गइरहेको छु कि है। अनि हामीले चाहिँ एक वर्ष अगाडि नै होइन, उनीहरूले भन्दा पनि हामी बिएनएस र बिएससीले चाहिँ एक वर्ष अगाडि चाहिँ यो प्रशासनमा गएर हाम्रो मागै यही हो, अतिरिक्त शुल्कहरू लिइ नै राख्नु भएको छ। अनि हामीले चाहिँ यो विरुद्ध चाहिँ उहाँ कुरा गर्दाखेरि चाहिँ हामीलाई जिप्रका पठाइयो। जिप्रकामा गइसकेपछि हाम्रो प्रिन्सिपल लगायत सिओ लगायत सबले चाहिँ उहाँ हामीलाई सम्झौता पत्रमा साइन गरेर यदि आइएमले कुनै पनि नोटिस पठाउँछ भने अतिरिक्त शुल्क लिन पाइँदैन भनेर सम्झौता पत्र पठाउनुहुन्छ उहाँबाट भने हामी चाहिँ तपाईँहरूलाई फिर्ता दिनेछौँ भनेर सम्झौता पत्रमा साइन गरेर आउनु भएको छ। साइन गर्ने विद्यार्थीको तर्फबाट म नै छु है। तर एक वर्ष भइसक्यो हाम्रो प्रशासन मौन हुनुहुन्छ। मैले पटक पटक गएर प्रशासनलाई भनिरहेको नै छु, सर हाम्रो आइएमले नोटिस पठाइसक्नु भएको छ, हाम्रो पैसा किन फिर्ता हुँदैन भन्दाखेरि प्रशासनमा बस्ने अब मान्ने जन व्यक्तिले नै के भन्नुहुन्छ भने त जीएमसीले पैसा खान जानेको छ अरे, खाएर पचाउँछ अरे, निकाल्दैन अरे भन्नुभयो होइन। अनि सर हाम्रो त अब यो माग त पुरा हुनु पर्यो, तपाईँहरूले सम्झौता पत्रमा साइन गरेर आइसक्नु भएको छ, हाम्रो पैसा फिर्ता दिनुभन्दा कुन पैसा हाम्रोसँग त तिमीहरूसँग खाएको एक्स्ट्रा पैसाको उनै छैन, डिटेलै छैन भन्नुहुन्छ होइन। अनि मलाई यतिसम्म भनियो कि तँसँग सम्झौता पत्रको प्रुफ छ भन्नुभयो होइन। मैले त्यो प्रुफ लिएर आएँ, हाम्रो वार्तामा पनि मैले देखाएँ, तर पनि अझै पनि हाम्रो प्रशासन मौन हुनुहुन्छ। अनि अस्ति के भयो भने अब महिलाबाट त सबै डराउँछ, थाहा छ हाम्रो यस्तो फिल्ड हो कि अलिकति आवाज उठायो भने हामीलाई केसम्म दबाब दिन्छ, धम्की दिन्छ भने बढी बोलिस् भने प्र्याक्टिकलमा फेल गराइदिन्छु, इक्जाममा फेल गराइदिन्छु। हामी प्रशासनमा गएर बोल्न बाध्य पनि भयो। महिलाबाट मै नै बोलेको थिएँ प्रशासन सिडिओ कार्यालयमा। सिडिओ कार्यालयमा बोल्दा पनि के भनियो भने उहाँहरूले तिमीहरूले सिडिओ कार्यालयमा जे जे बोलेछौ नि, को को बोल्यो हामीसँग रेकर्ड छ, हामीहरूले तिमीहरूलाई नराम्रो गर्न पनि सक्छौँ है भनेर हाम्रो बाहिर मासमा चाहिँ धम्की आएको थियो है। मलाई चाहिँ डाइरेक्ट रूपमा धम्की आएको छैन, तर मलाई बाहिर मासमा चाहिँ बिएनएसको रबिना भनेको को हो, उसलाई चाहिँ चुप लगाउन लगा यतिसम्म भन्नुहुन्छ कि के अरे अब नबोल तेरो पैसा पनि फिर्ता दिन्छु रे। यो माग त मेरो मात्र होइन, यो मैले हाम्रो यो लडाइँ भनेको सबै यो बिएनको मात्र होइन, अब यो एमबिबिएस, बिडिएस, बिपिएस सबै फ्याकल्टीको। उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूको यो दबाब पनि के हो भने हामी चाहिँ एउटा नर्सिङ फ्याकल्टी चाहिँ दबाबमा पऱ्यौँ, पछाडि हट्यौँ भने मास कम हुँदै जान्छ भनेर उहाँहरूले चाहिँ बाहिरी रूपमा यस्तो धम्की पनि दिइराख्नु भएको छ। उहाँहरूले सम्झौता पत्रमा साइन गरेर आएर पनि एक वर्ष सर्ने हामीलाई होइन कुनै पनि जवाब छैन। अनि प्रशासन मौन छ भने बाहिरी रूपमा हामी धम्किएर धम्किन्नौँ भनेर हामी अगाडि बढ्यौँ। यति हुँदा पनि हाम्रो प्रतिनिधि भएर जाँदा हामी बोर्ड मिटिङ बस्दा पनि मिटिङपछि बाहिर आउँदा के भयो भने उहाँहरूले नामै तोकेर भन्नुभयो होइन, सिंह भाइ अनिल सिंह र रबिना मिश्र चाहिँ एकदमै अडिग छन् होइन, यिनीहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, दबाब दिएर हुन्छ, यिनीहरूलाई चाहिँ यो सम्झौता पत्रमा साइन गर्न लगाइनु पर्यो, हाम्रो यो केस चाहिँ साम्य गराउनु पर्यो।
भनेर नामै तोकेर भन्नुहुन्छ। उहाँहरूले नाम तोकेर भनिसकेपछि हामीले त बाहिर आएर उहाँले जवाब दिन सक्नु पऱ्यो नि। यदि उहाँ क्लियर हुनुहुन्छ, उहाँले त्यस्तो भन्नुभएको छैन, हाम्रो ह्युमन राइट्स विरुद्ध लड्नु भएको छैन भने उहाँले बाहिर आएर भन्नु सक्नुपर्ने थियो। हाम्रो माग पनि त्यही थियो। हामीले चाहिँ अब अरू मागलाई चाहिँ पछाडि राखेर पहिला आएर हामीलाई क्लियर गरिदिनु, हामीले जे सुन्यौँ त्यो सही हो कि गलत हो भन्दा उहाँहरू बाहिर आउन सक्नु भएन। त्यसपछि चाहिँ हामीलाई चाहिँ प्रुफ भयो, हामीसँग प्रुफको लागि त्यो रेकर्ड पनि छ। भाइ र मैले नै ठ्याक्कै हाम्रो विरुद्ध जुन षड्यन्त्र भयो त्यसको बारेमा रेकर्ड पनि हामीसँग छ। तर पनि प्रशासन अझै पनि मौन हुनुहुन्छ के। हामीलाई त्यो प्रशासनबाट के हो भने एक वर्षसम्म प्रशासनले ट्रस्ट गरिदिनुहोस् मलाई भन्नुहुन्छ होइन। मैले त एक वर्षसम्म ट्रस्ट गरेर आएको छु नि। एक वर्षसम्म प्रशासनमा गएर जिब्राकामा गएर सम्झौता पत्रमा साइन गरेर आउँदा पनि हाम्रो प्रशासन चाहिँ डराउनुहुन्न भने उहाँहरूले हामीलाई यति धम्की दिइरहनु भएको छ। हामीलाई बाटोमा हिँड्न पनि एकदम डर छ होइन। यतिसम्म भन्नुहुन्छ तिमीहरूलाई फेल गराइदिन्छु। अस्ति पनि के भन्नुभयो भने एक वर्ष अगाडि तिमीहरूले यो सम्झौता पत्रमा साइन गरेर आउँदा पनि हामीले सक्ने भए तिमीहरूलाई फेल गराइदिन सक्थ्यौँ, तर हामी त्यस्तो छैनौँ भनेर अहिले चाहिँ भन्नुहुन्छ भने भित्रभित्र उहाँहरूले हामी विरुद्ध धेरै षड्यन्त्रहरू रचिराख्नु भएको छ। हाम्रो माग चाहिँ त्यति मात्र हो कि हामीलाई त अब यो स्वास्थ्य क्षेत्र भनेको त हामीलाई त एकदम अनि सेफ्टीहरू पनि प्रोभाइड गर्नु पऱ्यो नि। हामीले त पढ्ने बेलामा भन्छौँ नि अब सेफ्टी चाहिन्छ, सेफ्टी चाहिन्छ। हामी नै आफै यही कलेजभित्र हामी सेफ छैनौँ। सरहरूले यति दबाबपूर्ण रूपमा अब धम्कीहरू दिनुहुन्छ है। कतिपय भाइहरूलाई त यो आवाज उठाइस्, यता गरिस् उता गरिस् भनेर अब यो अपहरण शैली तरिकाले आफू बसेको ठाउँभन्दा केही पर लिएर गएर धम्की पनि दिइराख्नु भएको छ। त्यति हुँदा पनि प्रशासन चाहिँ हामीले अब यो कुरा भनेको अब हाम्रो अब प्रिन्सिपलले हामीलाई टेर्नु हुँदैन। हामीले 4 दिन 5 दिनसम्म एउटा महिला प्रतिनिधि राति 9-10 बजीसम्म बसेर बाटोमा बस्न सुहाउँछ, सुहाउँदैन नि। तर पनि म हाम्रो लागि केही हुन्छ, भाइ बहिनीको लागि केही हुन्छ, हामीले न्याय पाउनुपर्छ भनेर म दिन रात गरेर बस्दा पनि प्रिन्सिपल सर आउनुहुन्छ, जहिले पनि बुँदा उहाँको एक नम्बरमै अड्किरहेको हुन्छ कि हामीले भन्छौँ तपाईँहरूले फिर्ता दिनुपर्छ, अन्य शुल्क खाइसक्नु भएको छ, फिर्ता गर्नुपर्छ, ल फिर्ता गर्ने भनेर एउटा शब्द राख्नुभन्दा उहाँहरूले के भन्छ नि कार्यान्वयन भइसकेपछि रे, कार्यान्वयनको लागि त उहाँहरूले 72-73 सालमा चाहिँ एउटा एप्लिकेसन लेख्नु भएको छ होइन टियु युनिभर्सिटीमा। के छ भने हामीले चाहिँ यो आइएमले तोकेको अन्तर्गत हामीले पढाउन सक्दैनौँ विद्यार्थीलाई, हामी प्राइभेट कलेज भएको भएर पढाउन नसकेको भएर यो शुल्कले हामीलाई भएन, अलि पढाएर अन्य शुल्कहरू थपिएर आओस् भनेर उहाँहरूले लेटर लेखेर पठाउनु भएको छ अरे। 3 वर्ष भइसक्यो कार्यान्वयन भएको छैन भने हामी अझै कार्यान्वयन हुन्छ, हामीले अब सफाइ पाउँछौँ, हामीले माग पुरा हुन्छ भनेर अझै कति वर्ष कुर्ने सर? अब यो त कार्यान्वयन हुँदै हुन्न, हुने नै थियो भने 1 वर्षमा हुन्थ्यो, 1.5 वर्षमा हुन्थ्यो, 3 वर्ष त लाग्ने थिएन नि। उहाँहरूले कुनै पनि रिप्लाई नदिइसकेपछि चाहिँ सर हाम्रो जे छ त्यही हक अधिकारमा हामीलाई दिनु भनेर भन्दा पनि उहाँहरूले फिर्ता शब्द चाहिँ हामी राख्दैनौँ, कार्यान्वयन हुनुपर्छ मात्र भन्नुहुन्छ है। अनि त्यस्तै गरी केही रहेको छ भने हाम्रो इक्जाम फी भनेर टियुआइएमले 2500 तिरेको छ होइन, 2500 नै नोटिसमै लेखिदिएको छ, तर हामीले 6500 तिर्न बाध्य छौँ के, यति नै हो तिर्नुपर्छ, न त लास्ट डेटमा भन्नुहुन्छ फर्म भर्न आऊ, अब फर्म भरेन भने हामीले इक्जाम दिन पाएनौँ। जहिले पनि प्रेसर उहाँहरूको के हुन्छ भने जुन पनि शुल्क छ कलेजलाई तिर्नुपर्ने इक्जाम नजिक नजिक आउने बेलामा तिर्न पठाउनुहुन्छ है। अनि त्यस्तै गरी चाहिँ अब ट्रान्सपोर्टेसन फी भनेर छ होइन, अब एक्स्ट्रा फीमा ट्रान्सपोर्टेसन फी लिन पाइन्छ, त्यो म पनि मान्छु, तर म एउटा यस्तो पीडित व्यक्ति हो जुन कि हाम्रो कलेजको गाडी मेरो घरतिर जाँदा पनि जाँदैन, तर पनि मैले ट्रान्सपोर्टेसन फी तिरेर नै आइरहेको छु कि। त्यसको बारेमा मलाई भनिदिनुहोस् ल, मलाई सुनवाई होस् भन्दा हाम्रो प्रशासन चाहिँ मौन हुनुहुन्छ है। मैले भन्ने यति नै होस्, thank you.
आन्दोलन सुरु भयो कहिलेबाट?
आन्दोलन सुरु भएको चाहिँ हाम्रो लगभग 17 गतेबाट, माघको 17 गते। मेरो नाम प्रवीण गौतम हो, म अहिले एमबिबिएस थर्ड इयर स्टुडेन्ट छ।
त्यो चार बुँदे माग चाहिँ के के थियो?
इक्जाममै सार्ने चाहिँ जस्तो कुराहरू चाहिँ उहाँले गर्नु हुँदैन होइन। अब हामीलाई चाहिँ अब जे होस् यहाँको अनर, अब नाम नतोकौँ होइन, उहाँको अनरहरूले चाहिँ अब तिमीहरूले इक्जाम सार्छु भन्ने एप्लिकेसन लेखेर पठाएर हुन्छ, तिमीहरूले चाहिँ भन्ने जे पनि हुन्छ यहाँ भन्ने जस्तो कुरा गर्नुहुन्छ। जवाब दिने मान्छे आउनु, जवाब दिन नसक्ने मान्छे वार्तामा किन बस्ने? जवाब दिन सक्ने मान्छे आउनु पऱ्यो नि त। हाम्रो माग चाहिँ त्यो फागुनको 12 गते र 15 गते हाम्रो इक्जाम रहेको छ।
इक्जाम कहिले फागुनमा होइन? त्यो दिने होइन त?
अब त्योमा चाहिँ हामीले हाम्रो हिजो ब्याच मिटिङ बस्यो, त्यो कमिटमेन्टमा चाहिँ हामी लड्नलाई चाहिँ अब हामी इक्जाम एउटा इक्जाम रोकेर चाहिँ हामीले चाहिँ पछि अर्को चान्समा सप्ली इक्जाम दिएर नि हामी पास हुन्छौँ भन्ने चाहिँ हामी चाहिँ इक्जाम चाहिँ हामी नदिन पनि रेडी छौँ भनेर हाम्रो ब्याचले कमिटमेन्ट दिइसकेको छ। पठाउँदाखेरि अब यहाँको जो अनर हुनुहुन्छ कलेजहरूले, तिमीहरूले चिठी पठाएर हुन्छ र तिमीहरूले सार्छु भनेर हुन्छ, तिमीहरूको आइएम तिमीहरूको टियु भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यो चाहिँ अब उहाँ यस्तो हो कि हामी चाहिँ काउन्सिलिङबाट आएको विद्यार्थी हो होइन। अब हामीले केसम्म सुन्नमा आएको छ भने जसरी जानकी मेडिकल कलेजको हालत भएको थियो, गण्डकी मेडिकल कलेजको पनि यस्तै हालत हुन्छ, तिमीहरू अब खारेज हुन्छ, विद्यार्थीको जिम्मा टियुले लिन्छ, लिनुपर्छ भन्ने जस्तो कुरा सुनिरहेछौँ। लिनुपर्छ भने पर्छ टियुले।
हामी वहाँ गएर आइओएममा गएर हामी काउन्सिलिङ गरेर ओपन हाउस काउन्सिलिङमा गएर नाम भनेर यहाँ आएको। हामी त्यसै पैसा बोकेर सुटुक्क बुझाएर दुलो बाटो छिरेर निस्केर आएको होइन। हामी आइओएममा गएर बकाइदा नम्बर लिएर आएर आइओएमले 38,50,000मा पढाउँछ भन्ने ढुक्क भएर हामी यहाँ आएको। अब पढाउन नसक्ने छ भने त कलेज किन खोल्ने, बन्द गरिदिए भइगयो त।
इक्जाम चाहिँ कहिलेदेखि तोकेको छ तपाईँहरूले? कहिलेदेखि स्टार्ट?
हाम्रो यो थर्ड इयर एमबिबिएसको चाहिँ इक्जाम फागुन 12 देखि 15।